मेरो आँखाले हेर्दा कुनै पनि दल ठिक ट्र्याकमा छैन। खराब त सबै खराब हुन्, त्यसमध्ये म संलग्न भएको पार्टी कम खराब छ, म संलग्न भएको पार्टीका नेता कम खराब छ अरूको दाँजोमा। चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने ट्याब्लेट यही हो। देउबालाई कसले भोट हाले? मैले हाले हो। ओलीजीलाई कसले भोट हाले? प्रचण्डजीलाई कसले भोट हाले? रवि लामिछाने जस्ता मान्छेलाई दोहोरै तेह्रै इख मारी मारी कसले भोट हाले? बाबुराम भट्टराईजी बदमास हो भन्ने कुराको प्रमाण अन्त खोज्नु पर्दैन। पढेर मान्छे इमान्दार हुन्छ र? डाक्टर भएको कारणले उहाँ नेता भए हो र? उहाँ त जनयुद्ध गरेको कारणले नेता भए, कम्युनिस्ट पार्टीले नेता बनाइदिए। प्रचण्डको विरोध बाबुरामले गर्न मिल्दैन, बाबुरामको विरोध प्रचण्डले गर्न मिल्दैन। कहिलेसम्म भन्दा जहिलेसम्म जनयुद्धको प्रतिफल पुरै जनताले नपाउन्जेल वा जनयुद्धले तोकेको चिजहरू पूर्ण नहुन्जेलसम्म उहाँले पाउनु। पञ्चायत व्यवस्था मुर्दाबाद भन्यो भने 14 वर्ष जेल त्यो भोगेर आएको। बोले बापत झ्यालखान जानुपर्ने, बोले बापत मारिनुपर्ने। ओलीजी हट्नुहुन्छ, देउबाजी बन्नुहुन्छ, त्यसमा प्रचण्डजीको भोट चाहिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पछिल्लो समय नेपाली राजनीतिलाई यसो हेऱ्यो भने कता कता यो जुन ट्र्याकमा जानु पर्थ्यो नगएको हो कि भन्ने सङ्केतहरू देखा परिन्छ। जुन त्यो सङ्केतहरू ती सत्तामा बसेका नेता हुन् या प्रतिपक्षमा बसेका नेताहरूको मुखबाटै त्यो किसिमको भाव हामीले लिन सकिन्छौँ, आम नागरिकहरूलाई त्यो सहजै रूपमा बुझ्न सकिन्छ। अब संसद, यो चोटिको संसद सुरु भएको अब 2 वर्ष पुरा भएर यहाँ आइसकेको छ मङ्सिरबाट यता। सरकारहरू पटक पटक परिवर्तन भएका छन् र जनतामा डेलिभरी दिने कुरा कुनै सङ्केतहरू देखिँदैन। व्यवस्थामै नेताहरूले प्रतिपक्ष हुन् या सत्तापक्ष हुन्, व्यवस्थालाई नै दोषी देखाइरहेको छन्। यो हिसाबले तपाईँले समग्रमा पछिल्लो समयको राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ?
राजनीति अलिकति तपाईँले भने जस्तै अलिकति गन्जागोलमा गएको चाहिँ हो। यो गन्जागोलमा गएको व्यवस्थागत खराबीले होइन, नेपालको संविधान वा नेपालको अरू कानुन खराब भएर यो खराबी भएको जस्तो मलाई लाग्दैन। सामान्यता ऐनहरू, सामान्यता सहायक कानुनहरू केही गडबड भयो होलान्, त्यसको कारणले अहिलेको परिस्थिति आएको होइन। यो परिस्थिति आउनुको मूल कारण नेपालमा सञ्चालित वा चल्तीमा रहेका दलहरूको कारणले आएको हो। त्यो दल चाहे पुराना होस् चाहे नयाँ होस्, मेरो आँखाले हेर्दा कुनै पनि दल ठिक ट्र्याकमा छैन। त्यो ट्र्याकमा नभएको चाहिँ हाम्रो मनोभावनाले हो। हाम्रो दलका नेता बाहिरबाट आउने त होइनन्, यही समाजबाटै आउने हुन्। हाम्रो समाज धेरै लामो समय दबिएर थिचिएर निरङ्कुश शासनको प्रभावमा परेर बसेको हुनाले अहिले नयाँ दल आए पनि पुराना दल भए पनि यी पनि दबित मनस्थितिका, दबिएको मनस्थितिका मान्छे भएको यिनीहरूको विचारै के भयो भने आफू दबिएर हुर्केको हुनाले अब आफू शक्तिशाली भएपछि पनि अरूलाई दबाउनुपर्छ भन्ने मानसिकताले काम गर्यो प्राय सबै नेतामा। अब यसको उपचार के त भन्दा यी मध्ये पनि कम खराब त छन्, खराब त सबै खराब हुन्। कम खराबमा अब तपाईँलाई फेरि मलाई भन्नु होला म संलग्न भएको पार्टी कम खराब हो, म नभए पनि म यही भन्थेँ। अहिलेको दाँजोमा मैले तपाईँलाई मेरो पार्टी उट्का राम्रो छ भन्नु पर्थ्यो नि त, म भएपछि एकदम राम्रो छ भन्नु पऱ्यो नि। कम खराब भने मैले राम्रो भनिनँ।
राम्रो त
त्यसमध्ये म संलग्न भएको पार्टी कम खराब छ, म संलग्न भएको पार्टीका नेता कम खराब छ अरूको दाँजोमा। अब जहाँसम्म नयाँ आएको भन्ने त झन् खराब देखियो, यतिसम्मको खराब देखियो कि अराजक पनि त्यत्तिकै छ, भ्रष्टाचारमा लिप्त पनि त्यत्तिकै छ, स्वार्थबाजी नै काममा पनि त्यत्तिकै छ, यस्तो देखियो। अब यी दलहरूको कारणले गर्दा देशले ऋणमा दिन प्रतिदिन अरब अरबका रकम कलममा घाटामा जाँदैछ देश
अब तपाईँ संविधान सभाको सदस्य, राष्ट्रिय सभाको सदस्य, त्योभन्दा अझै माथिबाट हेऱ्यो भने यहाँ न्याय क्षेत्रमा एउटा परिचित व्यक्ति, वरिष्ठ अधिवक्ताले त यस्तो भन्नुहुन्छ कि दलहरू विचारबाट ध्वस्त भए, यिनीहरू चाहिँ दलबाट जुन किसिमको आउनुपर्ने आउटपुट आउन सकेन, तर अरूभन्दा म संलग्न दल चाहिँ अलिकति छ कि भनेर भनिरहँदाखेरि मैले एमालेको तपाईँ जत्तिकै नेताले गएर सोध्यो भने पनि त यही उत्तर पाउला मैले, यो भनेर सोध्न पाइन्छ?
हो। उहाँले चाहिँ नि एमालेको नेतालाई गएर सोध्नुभयो भने या काङ्ग्रेसको नेतालाई गएर सोध्नुभयो भने उहाँहरूले भन्ने जवाफ पनि मलाई थाहा छ।
एबिसिडी काङ्ग्रेस एमाले।
यो माओवादी खराब हो होइन, सबभन्दा राम्रो पार्टी हाम्रै हो, हामीले गरेका सबै काम A to Z कदेखि ज्ञसम्म राम्रो छ भन्छन्। अब म चाहिँ के भन्ने भएँ भने तपाईँले गरेको काम राम्रो भए तपाईँ सरकारमा आएको 4-5 महिना भयो, यसमा खरबौँ खरब रुपियाँ नेपालीलाई ऋण किन थपियो? एक प्रश्न। दोस्रो, नेपालको विकास बजेट कुरै छोडिदिउँ, प्रशासनिक खर्च पनि ऋण लिएर खानुपर्ने किन भयो? दुई। तेस्रो, नेपालको विकास निर्माणको बजेट 1% वा 10% वा 15% मात्र खर्च भएर अरू रकम खर्च हुन किन सकेन? तपाईँसँग कर्मचारी नभएर हो कि, तपाईँसँग चाहिँ संयन्त्र नभएर हो कि, तपाईँसँग कानुन नभएर हो कि, तपाईँको बुद्धि नभएर हो कि, तपाईँको नियत खराब भएर हो कि, तपाईँको जोस होस नभएर हो कि भनेर तपाईँ जस्तो पत्रकारले सोध्यो भने के जवाफ दिन्छ? त्यस कारणले कदेखि ज्ञसम्म ठिक छ भने पनि मिलेन नि, उनीहरूले गरेका काम खराब रहेछ, खराबलाई त खराब भन्नु पर्यो नि। त्यस कारणले मैले चाहिँ नि भने मेरो पार्टी कम्ती खराब अरूको दाँजोमा, अरू पार्टीको दाँजोमा भने हो। अरूलाई सोध्नुभयो भने आफ्नो पार्टी राम्रो, अरू बाँकी खराब भन्छौँ।
त्यसो भए तपाईँले आफ्नो आफ्नो पार्टीलाई त कम खराब भनेर भन्नुभयो, अरू त खराबै भइहाल्यो तपाईँको नजरमा, होइन? भनेपछि अब विकल्प के त? अब अरू आउला पनि छैन, नयाँ आएको पनि देखियो, होइन? आएकाहरूलाई पनि तपाईँले भनिहाल्नुभयो अर्बौँ अर्बौँको भ्रष्टाचार चाहिँ देशद्रोही दुनियाँ भन्नुभयो, होइन? अबको विकल्प चाहिँ के त?
विकल्प सजिलो छ। यो सजिलो कुरालाई तपाईँ जस्तो पत्रकार, म जस्तो चाहिँ एउटा जीवन विषयी बुद्धिजीवीहरूले प्रचार गर्नु पर्यो, जनतालाई भन्नु पर्यो। चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने। ट्याब्लेट यही हो, उपचारको औषधि। दोष कहाँ गयो? जम्मै मतदातामा गयो। देउबालाई कसले भोट हाले? मैले हाले हो। ओलीजीलाई कसले भोट हाले? प्रचण्डजीलाई कसले भोट हाले? रवि लामिछाने जस्ता मान्छेलाई दोहोऱ्याइ तेह्रै इख मारी मारी कसले भोट हाले? छान्ने रविजी जस्ता।
प्रचण्ड जस्ता भन्नु मिल्यो नि, मिलेन?
अनि त्यत्तिकै दाँज्नु मिल्दैन, ऊ दुइटालाई बराबर गर्न मिल्दैन। छान्ने रवि जस्ता, अनि इन्साफ भएन, विकास भएन भन्न पाइन्छ? जे रोप्नु भएको थियो त्यही फल्छ।
भनेपछि माओवादीलाई मात्र रोज्नु पर्यो भन्ने त्यहाँको तर्क।
माओवादी कम्ती खराब भएको र अर्को त्यस्तो नआएको हुनाले अर्को आयो भने रोज्नुहोस्, अहिले माओवादी रोज्नुहोस्।
40 वर्षसम्म सँगै उठबस गरेको साथीहरू बाबुराम भट्टराईले प्रचण्डभन्दा त कैयौँ गुणा राम्रा केपी ओली छन् भनेर तिनै बाबुराम भट्टराईले भने, अनि फेरि तिनै माओवादीलाई भोट जनताले कसरी पत्याउने भने, ती जनताले कसरी पत्याउने?
अब त्यसो भए कि बाबुरामलाई हाल्नुहोस्, तपाईँहरूलाई पत्यार लाग्छ भने, कि प्रचण्डलाई हाल्नुहोस्।
त्यो जनताले त फेरि कन्फ्युज पर्ला। रामनारायण बिडारीको कुरा सुनिरहँदाखेरि अब माओवादीलाई समर्थन गर्न बसिरहेको एउटा व्यक्तिले बाबुराम भट्टराई यसो भन्नुहुन्छ, रामनारायण बिडारी यस्तो भन्नुहुन्छ, अब त्यो व्यक्ति त कन्फ्युजमा त पर्यो नि त।
हो, बाबुराम भट्टराईजी बदमास हो भन्ने कुराको प्रमाण अन्त खोज्नु पर्दैन। पढेर मान्छे इमान्दार हुन्छ र? पढेर इमान्दार हुने भए त संसारका चाहिँ नि तानाशाहहरू त पढेका थिए त कतिले। डाक्टर भएको कारणले उहाँ नेता भए हो र? उहाँ त जनयुद्ध गरेको कारणले नेता भए, कम्युनिस्ट पार्टीमा लागेको कारणले नेता भए, कम्युनिस्ट पार्टीले नेता बनाइदिए। उहाँले डाक्टर गरे कारणले प्रधानमन्त्री भए होइन। उहाँले त कम्युनिस्ट पार्टी चाहिँदैन भन्नुभयो। उहाँले त जनयुद्ध चाहिँ नि अब त्यसको उपादेयता सिद्धियो भन्नुभयो। उहाँलाई प्रश्न सोध्नुहोस् न, जनयुद्ध के को निम्ति गर्नुभएको थियो, के उपलब्धि भयो? तपाईँले जनयुद्ध गरेको बेठिक थियो भने तपाईँलाई किन अब चाहिँ नि ठुलो दण्ड नदिने? तपाईँ त्यसरी जनतालाई युद्धमा होमेर तपाईँ त्यो जनयुद्धले प्राप्त गरेको उपलब्धिलाई संरक्षण नगर्दै भाग्ने तपाईँभन्दा ठुलो अपराधी को हुन्छ भनेर प्रश्न गर्नु पर्यो। यदि जनयुद्ध ठिक थियो भने त्यसको सम्पूर्ण कुरा कम्प्लिट गरेर मात्रै उहाँ हिँड्नु पर्थ्यो या चुप लाग्नु पर्थ्यो। कम्प्लिट भएको छ त जनयुद्धको उपलब्धि? शान्ति प्रक्रिया अझ टुङ्गिया छैन, टिआरसी सत्यनिरूपण तथा मेलमिलाप आयोग अझ बनेको छैन, त्यसले सत्यनिरूपण गरेकै छैन। संविधान बनाइएपछि संविधान बनाएको भोलिपल्ट यो संविधान बेठिक छ भनेर आफैले सही गरेको संविधानमा बेठिक छ भनेर हिँड्नुभयो, आफैले सही गर्नुभयो। र अहिले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ अब काम छैन, मैले कम्युनिस्ट पार्टी छोडेँ भनिदिनु भयो। अनि प्रचण्ड साह्रै खराब हो भनेर 8 अर्ब कि कति खायो भनेर भन्नुभयो पहिला। अब यदि त्यस्तो 8 अर्ब खाएको प्रचण्डलाई गोर्खा लगेर किन जिताउनु भयो? त्यस कारण तपाईँले भागभन्डा पाउनु भएछ नि त्यसमा। प्रचण्डले कति दिनुभयो त तपाईँलाई? त्यो कुरा बकपत्र गर्नु पऱ्यो नि त, नत्र त प्रचण्डसँग किन मिलेर उ गरे, गोर्खामा लगेर प्रचण्डलाई चाहिँ आफ्नो ठाउँ छोडे। त्यस कारण त्यो आवेशजन्य कुरा हो उहाँको, पूर्वाग्रही कुरा हो उहाँको, निकम्मा कुरा हो उहाँको, फार भिजन नभएको कुरा हो, दूरदृष्टि नभएको कुरा हो, ईर्ष्या र डाहाको कुरा हो भनेर मैले भन्नु पर्दैन क्या, तपाईँले अरूले भन्ने कुरा भएन। त्यस कारणले प्रचण्डको विरोध बाबुरामले गर्न मिल्दैन, बाबुरामको विरोध प्रचण्डले गर्न मिल्दैन। कहिलेसम्म भन्दा जहिलेसम्म जनयुद्धको प्रतिफल पुरै जनताले नपाउन्जेल वा जनयुद्धले तोकेको चिजहरू पूर्ण नहुन्जेलसम्म उहाँले पाउनु
यो तपाईँले जनयुद्धको अलिक कुरा गर्नुभयो, यो जनयुद्ध गऱ्यौँ हामीले, यत्रो व्यवस्था ल्यायौँ, यत्रो परिवर्तन ल्यायौँ प्रचण्डको नेतृत्वमा, तपाईँले भन्नु होला, यहाँले भन्नुभयो। तर आज यसो हेऱ्यो भने नि गाउँ रित्तै छन्, दिनमा हजारौँको सङ्ख्या वैदेशिक जानुभएको छ। यहाँले भने जस्तै लाखौँ रुपियाँ चाहिँ नेपाली जनताको थाप्लोमा ऋण थुप्रिरहेको छ, उत्पादन ठप्प छ, नैराश्यता बढिरहेको छ, देशमा कोही बस्न चाहँदैनन् प्राय। अनि आज ल्याएको व्यवस्थाप्रति तपाईँहरूले गर्वका साथ हामीले यो व्यवस्था ल्याएका छौँ प्रचण्डको नेतृत्वमा भन्न सुहाउँछ?
सुहाउँछ। किन सुहाउँछ भने तपाईँले र मैले अहिले यो कुरा गरिराखेँ यही व्यवस्था भएको कारणले हो, हिजो त पाइन्न थियो। अहिलेको पुस्ताले यो प्रश्न उठाउनु, तपाईँ जस्तो युवकले यो प्रश्न उठाउनु ठिक छ, तर मैले त के भोगेर आएको कि पञ्चायत व्यवस्था मुर्दाबाद भन्यो भने 14 वर्ष जेल, त्यो भोगेर आएको। बोले बापत झ्यालखान जानुपर्ने, बोले बापत मारिनुपर्ने हो त हो त।
होइन, स्वतन्त्रताले मात्र मान्छेको पेट भरिँदो रहेछ क्या रामनारायणजी, आवश्यकता पूर्ति नहुने रहेछ भन्ने प्रश्न हो क्या।
सुन्नुहोस् न, ठिक छ ठिक छ। त अब मैले भने अहिले म बताउँदैछु। त्यस कारणले तपाईँलाई हिजोको कुरो थाहा भएन। हाम्रो ज्यान हत्केलामा राखेर तपाईँले अहिले टेलिभिजन चलाउन पाउने, यो चाहिँ नि सञ्चार कार्य गर्न पाउने, मैले यसरी ढुक्कसँग बोल्न पाउने। अनि विदेश जाने कुरामा पनि म तपाईँलाई स्मरण गराउँछु। पञ्चायत कालमा विदेश जान पाउँदैन थियो सर्वसाधारण जनता, शोषक सामन्त र राजाका भाइ भारदार मात्रै विदेश जान्थे, व्यापार उनीहरूले मात्रै गर्थे। नेपालीलाई पासपोर्ट दिँदैन थियो, पासपोर्टै बनाइदिँदैन थियो। त्यो पीडित एउटा मै हो नि। मैले पासपोर्ट माग्न जाँदा पुलिस रिपोर्ट बुझेर जिन्दगीभर पासपोर्ट नदिने भनेर लेखिदियो। कुनै पनि मान्छे सर्वसाधारण जनता विदेश जान पाउँदैन थियो र गएनन्। अहिले तपाईँ पनि विदेश जान छुट भयो, मलाई पनि विदेश जान छुट भयो। तपाईँ पनि गाउँबाट आएर सहरमा यो व्यवसाय गरेर बस्नु भएको छ, म पनि गाउँबाट आएर यहाँ यो व्यवसाय गरेर बसेको छु। अब योभन्दा नै एडभान्स हुनलाई नेपालका युवा विदेश गए भनेर किन पिर माने, फर्केर आउने वातावरण बनाउनु पर्यो। यहाँ उहाँ सिप सिकुन्, पृथ्वी हेरेर आउन्, कस्तो कस्तो भएछ देखुन्।
तर
यो पुस्ता खै केमा अल्मल्यो, यसलाई यसको जिन्दगी चाहिँ होस जोस जाँगर चाहिँ युद्ध गर्दैमा, आन्दोलन गर्दैमा, सङ्घर्ष गर्दैमा, अपराधीहरूलाई पन्छाउँदैमा, तिनीहरूसँग युद्ध गर्दैमा, तिनीहरूलाई लखेट्दैमा उनीहरूको होस जोस सिप शक्ति क्षमता दक्षता गयो।
सत्ता लुच्दैमा
यी बुढा भए, अज्ञाङ्ग्रेङ्ग परेका छन् अनि फार भिजन पनि छैन। त्यसकारण अब युवाहरू अलि फार भिजन भएका केही थोरै मान्छे मात्रै, 60 नागेका चाहिँ थोरै मात्रै नेतृत्वमा बसेर युवाहरूले देश सम्हाल्ने गर्यो भने बाटो छ। जस्तो पिच भएको छ, बाटो बनेको छ, गाडी किनेको छ, गाडी नि नयाँ छ, तर ड्राइभर ठिक भएको छैन।
तपाईँकै पार्टीको अध्यक्ष इक्जाम्पल दिइरहँदाखेरि तपाईँकै पार्टी अध्यक्ष 35 वर्षदेखि एउटै पदमा हुनुहुन्छ, तपाईँले यस्तो भन्न सुहाउँछ भने?
यहाँभन्दा अगाडिको कुरा छोड्नुहोस्, किनभने 35 वर्षसम्म उहाँले गरेको ठिकै थियो, किनभने विकल्प पनि पार्टीले दिएको थिएन अर्को, अनि त्यो बेलाको परिस्थिति त्यस्तै थियो होइन। त्यसकारण उहाँ यङै पनि हुनुहुन्थ्यो र निर्वाचित भएरै चाहिँ आउने हो दलभित्र पनि। अब चाहिँ उहाँले पनि आफ्ना सक्सेसरहरूलाई उत्प्रेरित गर्ने काम गर्दै हुनुहुन्छ। पार्टीभित्र अहिले यो अभ्यास चलिराखेको छ
अलि बुझिएन, त्यो भनेको प्रचण्डले अब विश्राम लिनुपर्छ भन्ने।
होइन। प्रचण्डको होला, मैले भन्नै परेन नि, 70 वर्ष हुन लाग्नुभयो क्या भन्नुभयो, मभन्दा 4 वर्ष जेठो हुनुहुन्छ। 70 वर्ष पुगेको मान्छेले अब कति धेर गर्नुहुन्छ र होइन। त्यस कारणले 2-4 वर्ष उहाँले अर्को सक्सेसरहरू, अर्को उत्तराधिकारीहरू पार्टीमा व्यवस्थापन नहुन्जेलसम्म काम चलाइदिने हो उहाँले।
ओके, अस्ति केही दिन अगाडि सिंहदरबारमा प्रतिपक्षी दलहरूको बैठक बस्यो। त प्रतिपक्षी दलहरूको बैठकमा केही निष्कर्ष आए। त्यो निष्कर्ष के आयो भने तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले यो व्यवस्था कता कता जटिल अवस्थामा पुगेको छ, सही ट्र्याकमा छैन, यो कतै फुत्किन लाग्यो हो कि भनेर तपाईँको पार्टी अध्यक्षले भन्नुभयो। र अर्का एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सङ्केत राम्रो छैन, केही हुनेवाला छ, त्यो देशको लागि घाटा जाने अवस्था छ, घाटा हुने अवस्था छ भनेर उहाँहरू एकदम सम्बन्धित व्यक्तिहरू जो ठुला दलका पार्टी भनौँ व्यक्तिहरूले, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले यो किसिमको अभिव्यक्ति दिनुले के सङ्केत गर्छ?
एउटा शङ्का गर्ने कुरा एउटा छ क्या,
जस्तो
काम कारबाही त्यतै त्यतै जाने। जस्तो कङ्ग्रेसलाई र एमालेलाई नयाँ दल भन्न मिल्दैन, यी त पुराना दल हुन्। यिनीहरू 2047 सालको संविधानले जन्माएको दल हो। यो 2063 को संविधानले जन्माएको दल होइन। अनि यी पुराना मान्छे परे, यी पुराना मान्छेले यो नयाँ संविधानलाई प्रयोग गर्दाखेरि गडबड गडबड गरिरहेको देखिन्छ। त्यस कारणले नयाँ दलहरूले त भन्ने नै भयो, माओवादी 2063 पछि मात्रै जन्मिएको दल हो संसदीय राजनीतिमा होइन। त्यस कारणले यसलाई पुरानो दल भन्न मिल्दैन, यो नयाँ दल हो। यो नयाँ दलले 2072 सालको संविधानलाई अहिलेको सरकारले हाँकेको अलि मिलेन कि भनेर उसले शङ्का गर्नु अनि उसलाई सपोर्ट गर्ने माधवहरूले हो हो भन्नु स्वाभाविक छ। माधव त पुरानै परे, फेरि उनले हो मात्रै भने हुन्। त्यसो भएको हुनाले मेरो विचारमा ठुलै सङ्कट चाहिँ छैन, तर संसारको इतिहासमा एकचोटि के देख्नु भने क्रान्तिपछि प्रतिक्रान्तिको प्रयास हुन्छ जहाँ पनि। त्यो प्रतिक्रान्ति असफल हुन्छ प्राय होइन। त्यस अहिले भए त्यही हो, क्रान्ति भयो, अब प्रतिक्रान्तिको निम्ति मान्छेले सुरु गरेका छन्। त्यसमा फेरि प्रतिक्रान्तिका हिमायतीहरू धेरै थरी मिसिन्छन्। अहिले असन्तुष्ट भएकाले पनि यो ठिक भएन भन्ने भयो। हिजोको चाहिँ नि हालिमोली गरेर खानेहरूले पनि यो ठिक भएन भन्ने भए। जस्तो मण्डलीहरू, पञ्चायती मण्डलीहरूले के भन्ने भए, मजासँग खाइराखेका खतम भयो भन्ने भए। 47 सालको संविधान अन्तर्गत खाइरहले पनि बडो बर्बाद भयो भन्ने भए। नयाँ युवा जेनेरेसनले त्यो पुराना कुरा अभ्यस्तै भएको छैन, उनीहरूलाई जानकारी नै छैन। अरू देश सप्रेको हाम्रो देश नसप्रेको कारण के, यति मात्रै भन्छन् उनीहरू। त्यस्तो परिस्थितिमा यो प्रतिक्रान्तिको कुराबाट सजग हुनुपर्छ है भनेको होला सायद तपाईँले अनुमान गरेको सुनेको कुराहरू।
यहाँ कानुनको पनि जानकार, अहिलेको जुन सरकार गठन भएको छ संविधान संशोधनको मुख्य मुद्दाहरूले चाहिँ एजेन्डा राखेको थियो र संविधान संशोधनको कुरा गरिरहँदाखेरि केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले यो चोटि संविधान संशोधन हुँदैन, 87 सालको चुनावमा मात्र संविधान संशोधन हुन्छ है भनेर उहाँले भन्नुभयो। र संविधान संशोधन गर्न आवश्यकता छ कि छैन? केपी शर्मा ओलीले जुन 87मा संविधान संशोधनको कुरा उठाउनु भयो होइन, यो संविधान संशोधनको आवश्यकता हो, कस्तो कुन कुन कुरामा संविधान संशोधनको आवश्यकता छ र दलहरूले यसलाई किन यसरी बिउत्याए?
यो दलहरू संविधान संशोधन भनेको चान्चुने कुरो होइन, यो राष्ट्रिय विषय हो, यो दलको मात्र विषय होइन, यो समग्र राष्ट्रको विषय हो।
ओके,
समग्र राष्ट्रभित्र सबै दल पर्छन् अनि अरू सेक्टर पनि पर्छन्। त्यसकारणले के विषयमा संविधान संशोधन गर्ने हो भनेर अहिलेसम्म सत्तारूढ दलले भन्न सकेका छैन। यो विषयमा गर्ने भन्न सक्दैन। ऊ के भन्छ भने थायी सरकार बनाउन पर्यो भन्छ। थायी सरकार बनाउन के गर्यो भने थायी सरकार हुन्छ, थायित्व हुन्छ भन्ने कुरो उसले भन्न सकेका छैन। त्यसकारण मेरो चाहिँ नि आग्रह के छ भने संविधान संशोधन योग्य दस्तावेज हो, संविधान संशोधन हुनुपर्ने समय सापेक्ष दस्तावेज हो, समय अनुकूल हुनुपर्छ। संसारका सबै संविधान संशोधन हुन्छन्, सबै संविधान। संसारको कुनै पनि एउटा यस्तो संविधान छैन जो संशोधन नभएको। संसारको कुनै पनि एउटा यस्तो संविधान छैन जो सबैले स्वीकार गरेको, त्यस्तो छैन। त्यसकारणले संविधानमा अब छलफल गरौँ, एउटा राम्रो टिम बनाओस्, विज्ञको टिम बनाओस्, उच्च स्तरीय बनाओस्, संविधान अध्ययन तथा सुझाव आयोग या समिति बनाओस्, अनि त्यसले चाहिँ नि निर्क्योल गर्छ कहाँ कहाँ संविधान संशोधन गर्ने पर्ने अवस्था छ भनेर निर्क्योल गर्छ। त्यो निर्क्योल गरिसकेपछि मात्रै संविधान संशोधन हुन्छ। त्यस भएर प्रधानमन्त्रीले अहिले हुनेवाला हिजो अस्ति न त भोलि सरकार बनाउनलाई संविधान संशोधन गर्छु भनेर